12वटा लाए जस्तो कहिले सर्किट लाउनेछन् भन्ने हिसाबमा चाहिँ साथीहरू पर्खेर बस्नु भएको छ। र यही कुरालाई मध्यनजर गर्दै दाईले अब क्लोजिङ नोटको लागि मैले दाईलाई अनुरोध गरेँ र दाईका मनमा लागेका कुरा र मनका भावना सहित र बजारमा देखिएका कुरा र भोलि बजारले गर्न सक्ने कुरा र भोलिका रणनीतिका विषयमा चाहिँ बताइदिनु हुन र क्लोजिङ नोट राखिदिनु हुन दाईलाई अनुरोध गर्दछु। दाई धन्यवाद। दाई सुनिरहनु भएको छ दाई? सानो क्लोजिङ नोट हजुरबाट राखेर अनि रुम इन्ड गरिदिने दाई हामीले।
सरी है, मैले नवराजी हुनुहुन्छ, मेरो आवाज आइरहेछ हजुर?
आवाज भर्खर आयो दाई, तपाईँको भर्खर आयो दाई।
आइरहेछ। अहिले।
सरी, त्यो मैले त्यो नवराजीलाई एकछिन आउनु भएको थियो, अलिकति बोलेर अनि त्यसपछि मैले क्लोजिङ रिमार्क्स दिउँ भनेर सोचिरहेको थिएँ। हुन्छ, उहाँ हुनुहुन्न जस्तो छ अहिले। सो मैले के भने साथीहरू, समग्रमा मैले फेरि भने होइन, विश्वास को कमी छ बजारमा, आफूमा विश्वास राख्नुहोस्। म फेरि भन्छु होइन, तपाईँहरूलाई सबैलाई हामी फाइनेन्स आर्मी जो छौँ उहाँहरूलाई एउटा कुरा थाहा हुनु पर्यो, म कहाँ छु, के गर्दैछु, सबैलाई थाहा छ। किनभने म जहिले पनि के एउटा बाटो छोड्छु भने त्यो साथीहरूलाई कम्तीमा यो थाहा होस् कि म चाहिँ के गरेर आएको छु, ताकि कसैले कुनै पाथ अपनाउन चाहन्छ भने उनीहरूको हेल्प गर्न सकौँ। फेरि अब आजभोलि मैले खुल्ला रूपमा क्लब हाउसमा वा म टिकटकमा बोल्दिनँ, किनभने मान्छेहरूलाई यस्तो लाग्छ विज्ञापन गर्छ। मलाई विज्ञापन गर्नुपर्ने केही कारणै म देख्दिनँ। मसँग भगवान्ले मलाई यति सक्षम बनाएको छ, सायद म आफ्नो मद्दत त गर्न नै सक्छु, म अरूको पनि मद्दत गर्न सक्छु। भगवान्ले त्यति मलाई सक्षम बनाइदिनु भएको छ। सो भगवान्को जुन कृपा छ म माथि, त्यसले गर्दा चाहिँ मलाई लाग्दैन मैले पछाडि घुमेर फर्केर हेर्नु पर्ला। त्यसैले साथीहरूलाई दुई तिन कुरा चाहिँ के ध्यान दिनु पर्यो भने नियम कानुन यस्तो होस् जो चाहिँ सबैलाई बराबर होस्, कसैलाई काखा कसैलाई पाखा हुनु भएन होइन। अर्को कुरा जो हाम्रो आर्मी छन् तिनीहरूले के बुझ्नु पर्यो भने हामीहरू सबैजना एउटै डुङ्गामा छौँ। ठुलो डुब्यो भने सानो डुब्छ, सानो डुब्यो भने ठुलो डुब्छ। सो कोही दुई प्रकारका छँदै छैनन्, सानो र ठुलो सबैजना एउटै छन्। सो हामीहरूले एकअर्कालाई सहयोग कति गर्न सक्छौँ होइन, कति हामीले एकअर्कालाई हेल्प गर्न सक्छौँ त्यो हेर्ने हो। र आउने दिनहरू तपाईँको एकदम राम्रो छ मलाई जस्तो लाग्छ। त्यसको लागि तपाईँहरूले तयारी गर्नु पर्यो। यो महिना तपाईँलाई मौका दिएको हो कि सस्तो रेटमा तपाईँले पाउँदै हुनुहुन्छ, मजाले किन्नुहोस् न। धेरै त्यसमा धेरै डराउनु पर्ने, धेरै आत्तिनु पर्ने कारणै देख्दिनँ नि होइन। ठिक छ, तपाईँले किनेपछि अलिकति तल जाला, 10 रुपियाँ 20 रुपियाँ, त्यसले केही पनि फरक पार्दैन होइन। र म अर्को कुरा भन्छु, लोन छैन भने लोन लिएर पनि किन्ने मौका हो यो। मैले तपाईँहरूलाई अर्को कुरा पनि प्रमिस गरेको छु कि मार्केट जब बुल सिद्धिन्छ त्यस बेला पनि म आएर बोलिदिन्छु तपाईँहरूलाई। तपाईँहरूले मजाले आफ्नो खेल्नुहोस् नि, बजारमा खेल्नुहोस्, तर इमोसनल कन्ट्रोल राखेर खेल्नुहोस् होइन। सो अहिलेको बेलामा हजुरहरूले ध्यान दिएर बजारमा यदि खेल्नुभयो भने पैसा बनाउनुहुन्छ। त्यही खेलाची गर्नुभयो, मेरो 3 गोल्डन रुल्स होइन याद गर्नुहोस्। 3 गोल्डन रुल्स यदि तपाईँले याद गर्नुभयो भने त्यसले धेरै कुरा हेल्प गरिसक्यो। तपाईँ हेर्नुहोस्, यो 3 गोल्डन रुल्स मैले 1800 को बेला दिएको थिएँ, 200 का स्क्रिप्ट 2600 पुगे, कति गुणा भयो त्यो त थाहा नै छैन। मैले दोबर भएपछि आधी बेच्नुहोस्, आधी सन्ततिको लागि राख्नुहोस् भनेर भनेको थिएँ होइन। आज पनि त्यो मिनिमम लोएस्ट पोइन्टबाट कम्तीमा तपाईँको 3 गुणा छ सबै स्क्रिप्ट कम्तीमा है। यस्तो तपाईँहरूलाई तल आइसक्यो जस्तो लाग्छ, त्यही पनि 3 गुणा छ भने हजुरहरूले के विश्वास गर्नु पर्यो भने अहिले त्यस्तो मौका हो, तपाईँको एउटा राम्रो करेक्सनमा पाउँदै हुनुहुन्छ, जम्मा गर्नुहोस्, राम्रो खेलाडी भएको स्क्रिप्टमा लाग्नुहोस्, लो क्यापमा लाग्नुहोस्, प्रमोटर सेयर अनलक नभएकोमा लाग्नुहोस्, मजाले पैसा छाप्न सकिन्छ होइन। एक महिनाको धैर्यता राख्नुहोस्, तपाईँ हेर्नुहोस्, हतार नगर्नुहोस्, उसले बेच्यो मैले पनि बेच्नुपर्छ, त्यो हतार नगरिकन अगाडि बढ्नुहोस् होइन। पक्कै पनि तपाईँहरू सबैले राम्रो पैसा कमाउनुहुन्छ र आफ्नो जिम्मेवारी आफै लिनुहोस् होइन। उसले बोलेर किने, उसले बोलेर बेचे, त्यस्तो कोही छैन यहाँ, कुनै दुध खाने बच्चाहरू होइन कि ए अङ्कलले भन्नुभयो मैले गरेँ, त्यस्तो होइन। हामीहरू ठुलो भइसक्यौँ, 18 वर्षभन्दा ठुलोले यहाँ लगानी गर्छ, सो हामीलाई थाहा छ हामी के गरिरहेछौँ। सो तपाईँले पैसा कमाउनु भयो त्यो तपाईँको, तपाईँले गुमाउनु भयो तपाईँको। सो त्यसको लागि तपाईँहरूले होइन कन्क्रिट प्लानका साथमा राम्रो खेलाडीसँग अगाडि बढ्नुहोस्, लो क्यापमा अगाडि बढ्नुहोस्, पक्कै पनि पैसा बनाउनुहुन्छ। लोन लिएर पनि अगाडि बढ्न सकिन्छ। यो कुनै बबल होइन, यो अहिले बुल सुरु भएको छ, यो आफ्नो गन्तव्य नपुगिकन यो कम्प्लिट हुनेवाला छैन, सो चिन्ता मान्नु पर्दैन। यति मैले आज कुरा